नमस्कार, कान्तिपुर न्युज टकमा स्वागत छ। म पुष्पा केसी। रङ्गमञ्च हुँदै नेपाली चलचित्रको दुनियाँमा पुगेका धेरै कलाकारलाई अहिले भ्याइ नभ्याइ छ। केही समय एउटा यस्तो थियो जति बेला रङ्गमञ्च र चलचित्र क्षेत्रलाई केही फरक दृष्टिकोणका साथ हेरिन्थ्यो। अहिले भने चलचित्रको पर्दामा स्थापित कलाकार पनि रङ्गमञ्चको क्षेत्रमा आफूलाई पटक पटक प्रमाणित र परीक्षण गरिरहेका छन्। यसैगरी रङ्गमञ्चमा काम गरिरहेका कलाकार पनि अहिले यस चलचित्रको पर्दामा भ्याइ नभ्याइ छ र आफूलाई थप प्रमाणित र सशक्त बनाउँदै गएका छन्। यद्यपि कला क्षेत्र भनेको एउटा महासागर हो जहाँ विभिन्न पात्र मार्फत कलाकारले पटक पटक आफूलाई प्रमाणित र परीक्षण गर्नुपर्छ। आज हामी कला क्षेत्रका यिनै विविध आयाममाथि केन्द्रित रहेर कुराकानी गर्दैछौँ। कुराकानीका लागि हामीसँग हुनुहुन्छ कलाकार विजय बराल। स्वागत छ कान्तिपुर न्युज टकमा।
धन्यवाद धन्यवाद।
सन्चै हुनुहुन्छ?
एकदम अलिअलि।
भ्याइ नभ्याइ छ है? यो व्यस्तताले कस्तो बनाउँदो रहेछ? जस्तो एउटा चलचित्र अथवा कुनै एउटा नाटक मार्फत एउटा पात्र बाँचिरहनु भएको हुन्छ, फेरि तत्कालै अर्को अब भ्याइ नभ्याइ हुँदा बढी व्यस्तताले कस्तो हुन्छ? त्यो पात्रलाई अनुभूति गर्न अथवा जिउन कतिको समय मिल्छ?
पात्र चाहिँ करिब करिब 25 दिनको सुटिङ सेड्युलमा 25-30 दिन एउटा पात्र जिएर भोलिपल्ट अर्को पात्रमा जाँदाखेरि चाहिँ मेन्टल्ली अलिकति स्ट्रेस फिल चाहिँ हुन्छ। अनि अलिकति व्यस्त समयको हिसाबमा र अब सबैको आफ्नो सिनेमाको टाइमिङ हुन्छ, अनि यो टाइममा जाने उहाँहरूले लक गरिसकेपछि मैले फेरि जबरजस्ती यो गर्न मिल्दैन भ्याउँदिनँ भन्दा पनि त्यो स्ट्रेस आफैले लिएर त्यो क्यारेक्टर निर्माणमा चाहिँ बढी चुनौतीपूर्ण हुन्छ।
हजुर।
किनभने फेरि मलाई दर्शकले चिन्नु या मैले के काम गर्नु भनेको मेरो त्यो काममा देखिएन भने चाहिँ कुनै अर्थ रहँदैन। फेरि सिनेमा बढी गर्नुले सङ्ख्यात्मक भन्दा गुणात्मक कामै गर्नुपर्ने होला। अलिकति असर, अलिकति गाह्रो अनि व्यस्त हुँदाको अलिकति जोखिम चाहिँ हुन्छ नै हुन चाहिँ।
यो अब अलिकति तपाईँ त पृष्ठभूमि रङ्गमञ्च भएको कारणले रङ्गमञ्चको जसरी पहिला पनि धेरै रिहर्सल हुन्छ नि होइन, त्यो समय धेरै हुन्छ होला पात्रलाई अझ जीवन्त बनाउन, पात्रमाथि बाँच्न, आफू पात्रमै समाहित हुन अझ तपाईँलाई टाइम हुन्छ होला।
हजुर हजुर। हो।
चलचित्रमा कतिको समय हुँदो रहेछ त्यो?
चलचित्रमा विशेष त धेरै चलचित्रमा कम समय पाइन्थ्यो। पूर्णबहादुर अगाडि चाहिँ अलि कम पाइने अवस्था हो, किनकि मैले खेल्ने चलचित्रको क्यारेक्टर सानो सानो हुन्थ्यो अनि सिनेमामा कसैलाई सपोर्ट गर्ने क्यारेक्टर हुन्थ्यो, त्यसमा सहजता पनि हुन्थ्यो।
हजुर।
जब पूर्णबहादुर गरेपछि मैले त्यो टाइम लिएर गर्नुपर्ने क्यारेक्टर भेटेँ मैले त्यो पूर्णबहादुरमा, अनि त्यो विशेष रहन्छ। त्यस्तो हुँदा चाहिँ मैले त्यसमा प्र्याक्टिस गर्न पाउँछु, त्यो कसरी गर्छ, त्यसको बडी ल्याङ्ग्वेज के हुन्छ त्यो थाहा पाउँछु, त्यो पात्रको मनोविज्ञान थाहा पाउँछु, त्यसको सोसाइटी थाहा हुन्छ, अनि त्यसले बोल्ने संवादलाई आफूमा झारेर त्यो व्यक्ति जस्तो बोल्ने प्रयास गर्छु नि त म। अनि त्यो हिसाबले केही समय चाहिँ पाइन्छ। तर जुन थिएट्रिकल अभ्यासभन्दा चाहिँ अलिक कठिन भयो, किनकि त्यो चाहिँ ममा डिपेन्ड भएन। थिएटरमा चाहिँ तपाईँले भने जस्तो अब तपाईँ आफै नाटक गर्ने हिसाबले पहिलेदेखि त्यो हामी रिहर्सलै करिब 25 दिन 30 दिन गर्छौँ, कुनै नाटकको 1.5 महिनादेखि रिहर्सल हुन्छ।
हजुर।
त्यसले चाहिँ के बनाइन्छ भने मलाई त्यो मसल मेमोरीमा आएर त्यो क्यारेक्टरको पात्रमा नजिक बनाइसकेको हुन्छ, थाहै नपाइकन। सिनेमामा चाहिँ कम पाइन्छ, सिनेमामा चाहिँ कुनै कुनै अपर्च्युनिटी यस्तो पाइन्छ कि भोलिपल्ट गर्नुपर्ने अवस्था पनि आइदिन्छ। त्यो हुँदा चाहिँ के हुन्छ भने सिनेमा गरेको करिब एक हप्तापछि बल्ल क्यारेक्टर थाहा पाउने अवस्था पनि आउँछ कहिलेकाहीँ। तर हामी ट्रेन्ड भएको हुनाले कहिलेकाहीँ हामीले प्र्याक्टिस गरेको आधारमा चाहिँ कुनै चरित्र जुन बेला गरिएको थियो त्यो चरित्रलाई यसमा हालेर जोडेर जाने काम चाहिँ त्यसले चाहिँ गर्छौँ गर्न चाहिँ।
अब रङ्गमञ्चमा त क्यामेरा भनेकै दर्शकहरू हुन् होइन, त्यहाँ कट क्यु केही पनि हुँदैन, लाइट क्यामेरा एक्सन केही पनि हुँदैन नि, तर त्यो चलचित्रमा चाहिँ हुन्छ।
हो हो
यो फरकपना कसरी हेर्नुहुन्छ? जस्तो रङ्गमञ्च र यो चलचित्रमा त सबै कुराहरू अब एडिट गर्न मिल्यो, टेक लिन मिल्यो, सबै कुराहरू हुन्छ नि होइन, पछाडिको काम हुन्छ, धेरै हुन्छ होइन, तर रङ्गमञ्चमा त्यो हुँदैन। यो हेर्दाखेरि हामीले अब एउटै हो कला क्षेत्र भनिरहँदा पनि केही न केही त अब फरक त छ नि होइन, यसलाई कसरी हेर्नुहुन्छ?
छ छ छ। यस्तो छ, अब टेक्निकल टर्महरू चाहिँ अब सिनेमाको फरक भयो। हामी सिनेमाको क्यामेरासँग अभ्यास गरिरहँदा क्यामेरा साथी जस्तो लाग्दिन्छ, पछि सुरुमा क्यामेरा डरलाग्दो चिज हो, एउटा ठुलो डल्लो हुन्छ, अगाडि आइदिन्छ, मैले टेक गर्ने बेलामा या क्लोज काट्ने बेलामा म डराउँछु, आत्तिन्छु भन्ने एउटा पैदा हुन्छ बडीलाई।
हजुर।
त्यो पनि बिस्तारै बन्दै जाने कुरा हो। तर टेक्निकल टर्मै फरक भयो। तपाईँले भने जस्तै अहिले हामी स्टेजमा छौँ, यतातिर दर्शक हुनुहुन्छ भने हामी लाइभ हाम्रो भाव रस पैदा गर्ने काम चाहिँ डाइरेक्ट भइरहेको छ। तपाईँसँग डाइरेक्ट संवाद गरेर तपाईँसँग आँखा हेर्छु, तपाईँको बडी हेर्छु, तपाईँसँग कुरा गर्छु, अनि तपाईँले गरेको मुड अनुसार म आफ्नो रियाक्ट गर्छु। त्यसले के गर्छ, तपाईँको भाव चाहिँ रसमा पैदा गर्छ, रसले भाव पैदा गर्छ। फेरि अब थिएट्रिकल अभ्यासमा के भयो, त्यो सिधै जिम्मे एक्टर मिडियम भयो, सिनेमा चाहिँ डिरेक्टर मिडियम, डिरेक्टरले गराउन चाहेको कुरा हामीलाई गराउनुहुन्छ।
हजुर।
अब थिएटरमा के छ अभ्यास, वान टेक ओके हुनु पऱ्यो। हामी 1 घन्टा 1.5 घन्टा 2 घन्टा कन्टिन्यू एक्टिङ गर्छौँ नरोकिकन होइन, नरोकिँदै गर्दा त्यसको मुड कन्टिन्यू जान्छ। त्यसले हामीलाई चाहिँ सिक्नको लागि चाहिँ बढी महत्त्वपूर्ण काम गर्छ। अब सिनेमा चाहिँ टेक्निक हो, एक्टिङ सहितको टेक्निक चाहिन्छ, किन भन्दा कट हुन्छ फेरि त्यही मुडमा आउनु पऱ्यो, फेरि कट हुन्छ फेरि त्यही मुडमा आउनु पऱ्यो पटक पटक आउनु पऱ्यो होइन, त्यो अभ्यासहरू।
हजुर।
अनि त्यो भएर टेक्निकल टर्महरू फरक भए। अब यो चाहिँ तपाईँले भने जस्तै दर्शकले वाइड एङ्गल पनि लाउनुहुन्छ, दर्शकले क्लोज पनि काट्नुहुन्छ, यो मन परेपछि त्यसैलाई मात्र पनि हेर्न थाल्नुहुन्छ। सिनेमाले चाहिँ जबरजस्ती तपाईँलाई क्लोजबाट वाइडबाट क्लोज गर्दै तपाईँलाई मात्र देख्ने बनाइदिन्छ होइन, फोकस गराइदिन्छ।
हजुर।
अनि त्यो दुई तिनवटा टर्महरू फरक फरक छ। अब बुझ्दाखेरि चाहिँ अभिनयको हिसाबले सहजता हुन्छ, नबुझ्ने बेलासम्म सबै उस्तै नै हो अभिनयको हिसाब। तर गर्ने प्याटर्नमा चाहिँ सिनेमाको प्याटर्नमा थोरै बोल्दा तपाईँसँग थोरै कुरा गर्दा पनि बुझिन्छ होला, यो आवाज यतिले पनि बुझ्यो, रेकर्डेड छ, माइक छ।
हजुर।
तर थिएटरमा अलि अभ्यास गर्दा ठुलो आवाज चाहिन्छ, उहाँ पर दर्शक हुन्छ हेलो भन्दा पनि अलि आवाज ठुलो भयो, तर यो कुरा सामान्य तरिकाले बोल्दाखेरि सहज हुन्छ, यति आवाजले पनि हामी कुरा बुझ्छौँ। त्यो टर्महरू यिनीहरू नै
अनि यहाँनिर मुडमा पनि भर पर्छ होला नि, जस्तो मान्छेको त छेनछेनमा मुड चेन्ज भइरहेको छ नि, तर अब रङ्गमञ्चको कुरा गरौँ न, जस्तो 1.5 घन्टा होइन, कहिलेकाहीँ 2 घन्टा पनि जानु सक्नु त्यो जानुपर्ने हुन्छ होला।
जान्छ
त्यही मुडमा आउनलाई हरेक दिन त्यो हरेक त्यो नसकिएसम्म त्यही मुड कायम राख्न कति गाह्रो हुन्छ कि केही न कहिलेकाहीँ त मुड पनि फरक हुन्छ होला नि त एक्टिङ गर्दा गर्दै पनि।
हुन्छ हुन्छ। अब यो ग्रह प्रकृति नेचर अनुसार त सबै कुरा मुड त चेन्ज भइरहेको छ। औँसी हुँदा पूर्णिमा हुँदाको अवस्था फरक हुन्छ, बडीको पनि त्यही हो, रिदम त्यही नै चलिरहेको हुन्छ। तर अभिनय गर्ने बेला के छ, एउटा प्र्याक्टिसले के तयार गर्छ भने जस्तै कुनै कुनै मान्छे मेडिटेसन गर्ने आदत भइसकेपछि आँखा बन्द गरेपछि मेडिटेसन ध्यानमा पुग्छ नि त। यो पनि अभिनयको एउटा त्यस्तो बिन्दु हो जहाँ चाहिँ हामीले प्र्याक्टिस गरेर आफूलाई त्यो ठाउँ पुर्याउँछौँ। तर पनि कहिलेकाहीँ हामी कुरा गर्छौँ आज मुडै भएन यार, मुड के हो त? मुड मन हो कि मस्तिष्क हो कि के हो त, बडी हो कि? मुडलाई केलाई भनिन्छ? कहिले कामै गर्न मन लाग्दैन, किन मन लाग्दैन? विकनेस हो कि के हो? अब त्यो थटले त्यो पत्ता लागिसकेपछि त्यो दुखाइ हुन्छ नि, कहिलेकाहीँ हामीलाई यस्तो दुख्छ तर हामी यस्तो कुरामा भुलेपछि दुखाइ कम हुन्छ, अनि फेरि सम्झे ओहो दुखिरहेछ भन्छौँ नि, भनेपछि माइन्ड गेम हो क्या सबै।
दुख्यो।
यो भनेको ब्रेनले खेल्ने कुरा भएको हुनाले त्यो अलिकति ट्रेन्ड भएको हुनाले चाहिँ त्यसलाई हामी के गर्छौँ भन्दा एकछिन ध्यान गर्छौँ, 5 मिनट ओम गर्छौँ होला या कुनै मन्त्र जाप गर्छौँ होला या ग्रुपमा ग्रुप हग गरेर केही चिजहरू सुरुवात गर्छौँ, धुप बाल्छौँ होला, केही गर्छौँ होला। त्यो मुडलाई चाहिँ किन चेन्ज गर्नु हुँदैन? दर्शकले हामीलाई हेर्न पैसा तिरेर टिकट काटेर आउँदै हुनुहुन्छ, हामी प्रत्येक दिन त्यसरी नै तयार हुन्छ, हिजोभन्दा पनि कडा भएर। त्यो मनले मस्तिष्कले त्यो कुरा ट्रेन्ड गराइरहँदाखेरि आदत बन्छ, मसल मेमोरीमा बस्दिँदो रहेछ। अनि त्यो हिसाबले चाहिँ हो। तर मुड नहुने, कहिलेकाहीँ दिक्क लाग्यो नगरौँ कि जस्तो हुँदो रहेछ। तर जब स्टेज चढिन्छ नि फेरि इनर्जी अर्को हाइपर भइहाल्दो रहेछ क्या, बिर्सिँदो रहेछ।
बिर्सिन्छ होइन, त्यो हामीलाई काहीँ दुख्यो भने चाहिँ हामी व्यस्त हुँदा काहीँ कसैसँग कुराकानी गर्दा बिर्सिन्छौँ, त्यसरी बिर्सिन्छ।
त्यस्तै हुँदो रहेछ। अगाडि चाहिँ आज मुडै छैन बुद्धा के गर्ने, कहिलेकाहीँ नाटक गर्दा हामी मिज्यू गर्ने बेला बुद्धा र म हुन्थ्यो स्टेजमा, अनि ओपनिङै हामीबाट हुन्थ्यो डोरी तानेर, बुढोको क्यारेक्टर फेरि 60 70 80 वर्षको बुढोको क्यारेक्टर सुरुमा। अनि त्यो गर्दा त बडी ल्याङ्ग्वेज पनि छ, इनर्जी पनि छ, थ्रो पनि गर्नु छ, किनकि हामीले जे थ्रो गर्छ त्यही आउने हो कि ब्याक। बल जसरी हान्नुहुन्छ फोर्स त्यसरी नै छिटो आउँछ, बिस्तारै हान्नु बिस्तारै आउँछ। अनि गिभ एन्ड टेकको कुरा भयो भने दर्शकलाई पनि दिनुपर्छ भन्ने हुन्छ नि। सुरु ओपनिङ जब डाइलग लु है तान्यौँ है त भन्ने फोर्स दिइसकेपछि त्यो फोर्सको ऊर्जाले चाहिँ हामी आफै ऊर्जा आउँदो रहेछ क्या। जति मुड नभए पनि मुड आउने त्यो आदत होला, कामै त्यही भएको हुनाले हो कि।
जस्तो रङ्गमञ्चमा तपाईँहरूले अभिनय गर्दाखेरि एउटा खालको पात्र हुन्छ, ल है यो पात्र हो भनेर तपाईँले त्यही खालको पात्र त्यो मनस्थिति निर्माण गर्नुहुन्छ, आफूलाई त्यही खालले तयार पार्नुहुन्छ र त्यही पात्रमा बगिराख्नुहुन्छ। तर चलचित्रमा अभिनय गर्दै गर्दाखेरि त डिरेक्टरले ल यो मुड यस्तो, यसको चाहिँ हावभाव यस्तो यस्तो, त्यो चाहिँ कति के के फरक हुन्छ त्यहाँनिर पात्रको फरक अभिनय गर्दाखेरि?
अभिनय यस्तो हुँदो रहेछ, त्यो पनि ट्रेन्ड नहुँदाखेरि चाहिँ अप्ठ्यारो लाग्दो रहेछ, एकदम ह्याटिक हुन्छ, कहिलेकाहीँ गाह्रो भइरहेको हुन्छ।
हजुर।
तर थाहा पाउँदै गइसकेपछि कहिलेकाहीँ डिरेक्टरले तपाईँले गरिरहेको टेक्स्ट, यो टेक्स्ट दुइटा उडाइदिनु, यहाँबाट बिचबाट बोल्नु भनेपछि अब मेरो दिमागले त्यो अघिको कण्ठ गरेको होला के होला, एउटा बडी ल्याङ्ग्वेज तयार गरिसकेको छ, मसल मेमोरीमा बसिसकेको छ, त्यो कुरालाई चाहिँ आफैले रियलाइज, किनकि यो डिरेक्टर मिडियम हो सिनेमा, डिरेक्टरले हामीबाट जे चाहनुहुन्छ त्यो दिनुपर्छ।
हजुर।
एउटा त ट्रेन्ड हुनु पऱ्यो, नभए तपाईँले कुरै गर्न सक्नुहुन्न, त्यो उहाँले भनेको कुरा मिटै गर्न सक्नुहुन्न, झन् आत्तिन्छ मन। त्यसको लागि चाहिँ के हो भने तयारी नै हो। अरू कुरा के हुन्छ भने पहिलोचोटि म इन्टरभ्यू दिँदै गर्दाको अवस्था र अहिले तपाईँसँग बोल्दाको अवस्था म अलिक सहज तरिकाले बोल्छु होला, किनभने मलाई आदत भइसक्यो, बोल्ने कुरामा आदत भयो होला, क्यामेरा मलाई नर्मल लाग्छ, हामी संवाद गरेको नर्मल जस्तो फिल गरेर म गर्छु होला।
हजुर।
अभिनय पनि त्यही हो, दुई तिनचोटिको प्र्याक्टिस पछाडि आइडिया क्रिएट गर्छ, अनि त्यो कुरालाई चाहिँ सहज बनाउनु, नभए गाह्रो चाहिँ गाह्रो परिस्थितिमा हुन्छ। किन त्यो सिनेमाको डिरेक्टरले कट भएन यार भएन भने त्यो डर पैदा हुन्छ क्या रियलमा। अहिले तपाईँलाई गर्ने भएन भन्ने बित्तिकै मन आत्तिन्छ, के गरौँ के गरौँ हुन्छ। अब त्यही मुड त्यही मनस्थितिलाई काम गर्नको लागि हामीले त्यो अभ्यास गरेका छौँ नि त, त्यही अभ्यासले काम गर्छ हाम्रो लागि। फरक मान्छेको फरक अनुभूति हुनसक्छ, तर हाम्रो अभ्यास चाहिँ के भन्दा त्यो कामनेस, त्यो शान्तपन, त्यो न्युट्रलाइजेसन आफूलाई गर्न सकेर अनि बल्ल अभिनयमा छिर्यो भने चाहिँ त्यो अभिनयको भित्री बिन्दुसम्म पुगिन्छ भन्ने एउटा सोचमा थटमा बाँचेको हो नि त हामी, त्यो हिसाबले चाहिँ सहजतामा जान्छौँ।
पात्र जति देखिन्छ त्यति मात्रै हुँदैन नि त। पात्र भनेको त तपाईँ जे अभिव्यक्त गर्नुहुन्छ त्यो एउटा ठाउँमा छ होइन, चलचित्रको पर्दामा जति देखिन्छ त्यो एउटा ठाउँमा छ, तर त्यो पछाडिको पृष्ठभूमि पनि हुन्छ नि पात्रको होइन।
हो हो हो, हुन्छ हुन्छ, हो नि।
त्यो पृष्ठभूमिको तयारी कसरी गर्नुहुन्छ? तपाईँलाई त त्यो सबै कुराहरू लेखकले भन्दैन होला नि होइन?
अँ अँ यस्तो छ,
त्यो अभिनयमा बाँच्दै गर्दाखेरि त्यो पात्रको पृष्ठभूमि कसरी तयार पार्नुहुन्छ, त्यसको अरू बानीहरू पनि हुन्छ होला, आनी बानी होइन, सिङ्गो एउटा जीवन नै हुन्छ नि त पात्रसँगै पनि, त्यसलाई कसरी तयारी गर्नुहुन्छ तपाईँको कसरी?
हुन्छ हुन्छ, हो हो हो, यो गजब छ। यो चाहिँ ब्याक स्टोरी बनाउने भन्ने एउटा हाम्रो क्लास जस्तो हुन्छ।
हजुर।
जस्तै हामी कहिलेकाहीँ केही कुरा भन्नुभन्दा स्टोरी लेख्दा पनि हामी ब्याक स्टोरी, अब इमेजिनेसनबाट एउटा अब्जर्भेसनबाट लेख्यौँ होला। अब हाम्रो पात्रको पनि त्यही हो, एउटा अब्जर्भेसन, एउटा इमेजिनेसन होइन, अब्जर्भेसन गर्ने इमेजिनेसन गर्ने एउटा थट भयो होला। एउटा लेखेको कुरामा राइटरले यो क्यारेक्टर यस्तो छ, यो क्यारेक्टर गाउँमा बस्छ, यसको आफ्नो कोही छैन, यसले छोरालाई, जस्तै पूर्णबहादुरको उदाहरण दिउँ न, पूर्णबहादुरको उदाहरणमा छोरालाई ठुलो बनाउने सपना त सबैले देख्छ, एउटा बाउको सपना ठुलो, छोरा राम्रो होस्, राम्रो ठाउँमा पुगोस् भन्ने सपना देख्छ। त्यस्तै सपना देख्ने बाउको पात्र, जबकि त्यो उमेरको म होइन, तर त्यहाँ मैले 65 वर्षको उमेरको अभिनय गरेँ होइन। त्यो हिसाबले सोच्दै गर्दा न त्यो जीवन मैले बाँचेको छु, म त सरलताको जीवन बाँचेँ, गाउँमा +2 पढेँ, काठमाडौँ आएँ, अभिनय यात्रामा छिरेँ।
हजुर।
मलाई त्यस्तो अभाव आफ्नै कामले गर्दा अभाव भयो होला, तर त्यो पात्र बनाएर अब म के मनोविज्ञान तयार गर्छु भने त्यो पात्रको भौगोलिक संरचना के छ, त्यो कहाँबाट बिलोङ्स गर्छ, ऊ कुन कम्युनिटीको हो, ऊ सोसाइटीमा उसलाई कसरी कुन नजरले हेर्छन्, ऊ किन त्यसरी बोल्छ, अनि ऊ किन सिधा छ होइन, अनि उसले बाँचेको परिवेश के हो, उसको सर्कल कस्तो सर्कलमा उठेर आएको मान्छे हो। म यहाँ बसेर यसरी कम म बोलिरहनु र मैसँग मेरो गाउँको साथीले यति कन्फिडेन्ट नबोल्नु भनेको ऊ त्यो ठाउँमा नछिरेर हो भन्ने हुन्छ नि त। पात्रहरू त्यसरी यो पात्रको ब्याक स्टोरी, संरचना, मनोविज्ञान, उसको आउटर लुक्स, उसले सोच्ने तरिकाहरूमा भर पर्ने कुरा हुन्। त्यो चाहिँ हामी तयारी गर्छौँ। एउटा राइटरबाट सोधेर, अर्को निर्देशकको दिमागमा के छ त्यो चरित्रलाई लिएर, दोस्रो, तेस्रो चाहिँ हामी हाम्रो कुरा पनि अलिअलि इनपुट दिन्छौँ, किनकि हामी त आफू ट्रेन्ड भएपछि त अलिअलि आफ्नो कुरा पनि राख्नु पऱ्यो। चरित्रमा म विजय बराल अर्को पात्र भइरहँदा म भित्रको केही कुरा आइहाल्छ, किन त म त म हुँ, तर म बाहेक अरू कुरा थपिँदै जान्छ। कहिलेकाहीँ जीवनमा त्यो कुरा राम्रो चिजहरू आइदिई पनि दिन्छ, मेरो लागि फाइदा पनि हुन्छ। कहिलेकाहीँ म भित्रको कुरा त्यसले लग्छ पनि होइन, किन मभन्दा फरक चरित्र बाँच्ने प्रयास गर्छु, म भएर पनि, म हुनु र फरक हुनु फरक, त्यसरी नै तयारी गरिन्छ। ब्याक स्टोरी भनेर क्यारेक्टरको ब्याकग्राउन्ड अवस्था हेरेर एउटा किसिमको तयारी गरेर त्यसमा अनि काम गरिन्छ क्या। मसँग नभएको कुरासँग यो तालमेल मिलाउने चक्करमा त्यो एउटा चरित्र जन्म हुन्छ।
जुन चरित्र तपाईँलाई जुन पात्र दिएको थियो त्योभन्दा फरक भएर पनि कुनैमा अभिनय गर्नुभएको छ, त्यस्तो सम्झना छ तपाईँलाई?
आफूभन्दा पुरै फरक भएर चाहिँ
जुन पात्र तपाईँलाई दिएको छ, तपाईँ यो पात्र चाहिँ तपाईँ हो भन्दै गर्दाखेरि त्यो पात्रलाई परिवर्तन गरेर तपाईँलाई आफूलाई लाग्छ नि त कहिलेकाहीँ यो पात्र योभन्दा यो चाहिँ ठिक हुनसक्छ भन्ने हुन्छ नि, त्यस्तो कुनै भएको छ कि छैन?
हुनसक्छ। यस्तो यस्तो हुन्छ। कहिलेकाहीँ अन the spot पनि क्यारेक्टर डेभलप भइरहेको हुन्छ।
हजुर।
जस्तै मैले एउटा अन्जिला भन्ने सिनेमा थियो, अहिले त्यो अन्जिला भन्ने सिनेमामा बायोपिक सिनेमा थियो अन्जिलाको, त्यसमा एन्जेलाको त्यहाँ एउटा क्यारेक्टर छ, दया दाईको साथीको रूपमा छु म।
हजुर हजुर।
अब त्यो क्यारेक्टर त्यहाँ लेखेको आधारमा निर्माण भनेको ती मैले ट्विस्ट गरेँ। पराग खान्छ, ड्राइभिङ गर्ने क्यारेक्टर हो, पछि पछि थुक्छ, उसको पारा आफ्नै छ, पाइन्ट यहाँसम्म लाउँछ। एउटा मैले एउटा थट प्रोसेस बनाएँ, त्यहाँ भनिएको भन्दा फरक, तर डिरेक्टरलाई देखाउँदा डिरेक्टरलाई इन्ट्रेस्टिङ लाग्यो, ओके ठिक छ ठिक छ भन्नुभयो होइन। कहिलेकाहीँ त्यो पनि हुँदो रहेछ। कहिलेकाहीँ चाहिँ म आफूभन्दा डिटो फरक क्या, एकदम चेन्ज क्यारेक्टर। जस्तै मैले दिमाग खराब भन्ने एउटा निशल दाईको सिनेमा थियो, पोलिटिकल इस्युमा त्यो सिनेमा बनिएको थियो। त्यो सिनेमामा बले भन्ने क्यारेक्टर थियो, ऊ चाहिँ ग्याङ्स्टर टाइपको क्या, डेढ लाख पाल्ने होइन, केटीहरू चाहिने, सोसाइटीमा पावरको पछाडि बस्ने, पावरको पछाडि बसी म पावरफुल हो भन्ने ठान्ने, त्यो पात्रको भूमिका गरेँ। जबकि यो जीवनमा मभन्दा सिधै उल्टो हो क्यारेक्टर हो। जीवनमा मैले कहिले पनि जीवनमा यो नभोगेको उल्टो क्यारेक्टर हो। त्यो गरिरहँदा चुनौतीपूर्ण कामहरू पनि हुन्छन्, कहिलेकाहीँ त्यसमा आत्तिन्छ पनि, तर त्यो डिरेक्टरले एउटा किसिमको बनाइदिएपछि मलाई पनि गर्न सहजताको बाटो जान्छ।
हजुर।
कहिलेकाहीँ त्यस्तो पनि हुन्छ, कहिलेकाहीँ आफैले पनि बनाइएको छ क्यारेक्टर धेरै, यो त हुँदैन यार, यो त कहाँ हुन्छ भनेर पनि बनाइएको छ। कुनै चाहिँ यो हुँदैन भन्दा आफैलाई ट्विस्ट भएको छ, अब यो हुँदैन है, यो चरित्रतिर ठ्याक्कै योसँग मिल्छ, त्यस्तो नगर्दै यो गर भन्दा पनि चुनौती चाहिँ हुन्छ।
ह्याङओभर कतिको हुन्छ पात्रको? कुनै त्यस्तो पात्र तपाईँलाई अब एकदमै लामो समयसम्म केही हामीले फिल्म हेर्छौँ जो चाहिँ मस्तिष्कमा पटक पटक आइरहेको छ नि, त्यो फिल्मको दृश्य, अभिनय होइन, त्यो क्यारेक्टर पछिसम्म जति बेला जुनसुकै बेला पनि आउन सक्छ नि, त्यस्तो खालको तपाईँलाई बेथोलेको लामो समयसम्म त्यस्तो पात्रहरू सम्झँदाखेरि?
नाटकमा चाहिँ ज्यादा हुन्छ, तपाईँले भने जस्तो प्र्याक्टिस बढी भएर नजिक भएर। एउटा बिलगेट्स पण्डित भन्ने नाटक, पण्डित भन्ने नाटक मण्डलामा भएको थियो पहिले, त्यो चाहिँ सिजोफेनिक क्यारेक्टर थियो, उसले भिजुअल देख्थ्यो क्या जे पनि चरित्रको। त्यो नाटक गरिसकेपछि मेरो मेन्टल स्टेट अलिक ठिक भएन, म आत्तिहाल्ने, डराइहाल्ने, हेर्दा पनि एकोहोरो कता कता हेरेको जस्तो, कता हराएको जस्तो। त्यो नाटक पछाडिको त्यो नाटकको क्यारेक्टर पनि कलाकारकै एउटा भूमिकामा थियो। त्यो क्यारेक्टर गरिसकेपछि मलाई एकदम मेन्टल्ली अलिकति तनाव भयो। तनाव भएपछि म इन्डिया पढ्न पनि गएँ एक वर्ष। त्यसपछि मैले कबड्डी चलिसकेको थियो त्यति बेला, कबड्डी पहिलो कबड्डी चले पछाडि पनि मैले त्यो नाटक पछाडि मलाई के भयो अलिकति दिमागमा अनि फ्रेसनेस हुनुपर्छ भनेर पढ्न पनि गएँ। कहिलेकाहीँ त्यसले पनि असर गर्छ, कहिलेकाहीँ सिनेमामा पनि कुनै चरित्रको विशेष प्रभाव रहन्छ, लामो समय नभए पनि केही दिन केही हप्ता, किन भन्दा त्यो प्रभाव हामी 35 दिनसम्म त्यो सँगै हुन्छ नि त। म नभए पनि मसँगै त्यो मान्छे हुन्छ, त्यो अर्को मान्छे हुन्छ जुन मान्छे मसँग बोकिरहेको हुन्छ हाम्रो शरीरले। अनि त्यो हुन्छ नि कहिलेकाहीँ शक्ति चढ्छ, देवी चढ्छ भन्छ कहिलेकाहीँ, त्यो क्यारेक्टर हाम्रो शरीरमा त हुन्छ नि त, म बाहेकको त्यो अर्को चरित्र। त्यही भएर कहिलेकाहीँ चाहिँ ट्रमा कहिलेकाहीँ आउट हुनलाई कम गर्छ, बढी चाहिँ थिएटरमा यसको प्रभाव बसिरहेको हुन्छ, किन रेगुलर त्यसलाई ट्रेन गरिरहेको हुन्छ नि त हामीले, मसल मेमोरीमा आइसकेको हुन्छ, माइन्डमा त्यो कुरा आउँछ, सोच्ने तरिका झनक्क भइहाल्ने, रिसाइहाल्ने, इरिटेट भइहाल्ने त्यो क्यारेक्टरले गर्दा क्या रियल लाइफमा त्यस्तोहरू चाहिँ कहिलेकाहीँ परिदिन्छ, आइदिन्छ। धेरै लामो नसमाउनु भयो भने कहिलेकाहीँ आउँछ त्यो।
मैले त्यो कति कुराहरू त अब बढी हल्ला पनि चल्छन्, कति कुरा यथार्थ पनि हुन्छन्। यो डल्स हाउस चाहिँ धेरै चाहिँ जोडीहरूले चाहिँ त्यसमा भूमिका निर्वाह गर्दाखेरि धेरै जोडीहरूको डिभोर्स भएको भन्ने पनि मैले सुनेको थिएँ, कति यथार्थ हो त्यो चाहिँ?
तपाईँ जस्तै मैले पनि सुनेकै हो त्यो।
मैले होइन, यस्ता रियहरू धेरै चल्छन् होइन, त्यो सुनेको थिएँ। त्यस्तो पनि हुन्छ नि त पात्रहरूको होइन जीवन।
होला होला, हुन्छ त्यो के छ त्यो अब त्यो डल्स हाउसको क्यारेक्टर त्यस्तै छ, तपाईँले हेर्नु भएको छ नाटक होइन, त्यहाँ निशादिलले भूमिका निर्वाह गर्नुभएको छ।
हजुर, यहाँ नेपालमा पनि सुनिल पोखरेल सर र निशा।
हो सुन्नु गर्नु, बाहिरको सिनारीमा धेरै भएको छ भन्ने सुनिएको छ, किनकि त्यहाँ त्यस्तै झगडा छ नि त होइन।
हजुर
एउटा श्रीमान श्रीमतीको प्रेमको कथा छ, प्रेममा आउने अवस्थाका कुराहरू छन्, अनि त्यो रिलेट भइहाल्छ नि, व्यवहारका कुरा छन् होइन।
हजुर, व्यवहारका कुराहरू छन्।
त्यसै पनि त बराबर भन्ने पनि अवस्था फरक देखिन्छ, भन्ने मात्र देखिन्छ नि त।
हजुर
त्यो भित्रको पात्रको उसलाई दिएको मेन्टल स्टेटको कुराहरू भएको हुनाले चाहिँ कसैसँग रिलेट भयो होला, त्यस्तोले छुटेको पनि होला। अब हाम्रो यताको केसमा त्यस्तो देखिएन, तर त्यो सुनिएको छ, मैले पनि सुनेको, तपाईँ जस्तै सुनेको, यो नाटक हेर्दा यस्तो भयो अरे, परिवार बुढाबुढीले गर्थ्यो छुट्टिए अरे, हुन्छ होला त्यो। कहिलेकाहीँ चरित्रको प्रभाव त्यो चाहिँ मैले अघि भने नि, तपाईँ भित्रको कुरा कहिलेकाहीँ चरित्र लान्छ, कहिलेकाहीँ तपाईँलाई छोडिदिन्छ क्या, त्यही कुरा भएर होला त्यस्तो।
हजुर। त्यो आफूलाई निर्वाह गरेको पात्रलाई हेरेपछि अथवा अनुभूति गरेपछि रोको त्यस्तो अनुभव छ? जस्तो कुनै चलचित्र तपाईँले भूमिका निर्वाह गर्नुभयो, त्यो चलचित्र हेरेर रोको, अथवा तपाईँले रङ्गमञ्चमा अभिनय गर्दै गर्दाखेरि त्यो पात्रलाई सम्झेर दुखी भएको त्यस्तो पात्रहरू सम्झिँदाखेरि, फिल्महरू नाटक सम्झिँदा कसरी सम्झिनुहुन्छ? त्यस्तो सम्झनामा छ कि छैन?
छन्, त्यो थुप्रै छन्। अब मैले नाटकै 32-35वटा गरेँ, अनि कुनै कुनै इमोसनल जर्नीवाला क्यारेक्टरहरू गरेँ, अनि त्यो पात्र यसरी आँखा बन्द गर्दा आफै कुरा गरेकै रुन मन लाग्ने, काँडा उम्रिने भइहाल्छ। किनकि मैले त्यो नाटक यति गरेँ, मण्डला थिएटरमा 35-40वटा नाटकै गरेँ, प्रत्येक नाटक सकेको 40औँ दिनमा सेट भत्काएँ, फेरि नयाँ सेट बनाएँ। मलाई त जीवनको 40वटा त जीवन फेरेर मैले काम गरेको छु होइन, मान्छे सानो सानो देखिए पनि बनाएको थियो। अनि त्यो के हुन्छ भने त्यसले के गरिदिन्छ भने कहिलेकाहीँ जस्तै पूर्णबहादुर सम्झेको मलाई अलिक कस्तो लाग्छ, दर्शकलाई पनि त्यस्तो लाग्दो रहेछ। कहिलेकाहीँ म यो पछिल्लो समय अलिक बढी इमोसनल जर्नी खेलेको मैले त्यही सिनेमा हो, जुन सिनेमा सर्वाधिक कमाइ गर्ने नेपालको ऐतिहासिक सिनेमा बनिदियो। त्यो पात्रलाई चाहिँ मान्छेले कसरी हेर्नुभएछ भने त्यो बुढोको पात्रलाई सम्झिनु भएछ, मलाई होइन।
हजुर।
मलाई कहीँ भेट्दा पूर्णबहादुर भेट्न आएको भन्नुहुँदो रहेछ। कुन पूर्णबहादुर भने त्यही पूर्णबहादुर सारङ्गीवाला भन्नुहुन्छ। म हो भने तपाईँ कसरी हुन्छ भन्नुहुन्छ, मै त हेर्नु त मलाई भनेपछि उहाँ रुनुहुन्छ क्या डाइरेक्ट मलाई देख्दा। भनेपछि मलाई उहाँले त्यो सम्झिनु भएको रहेछ, त्यो बुढो पात्र जुन पात्र चाहिँ छोराको सपना पुरा गर्न हिँड्छ, त्यो पात्रहरू सम्झिँदा मेरो पनि इमोसनल जर्नीसँग जोडिन्छ नि त, मेरो हजुरबाको सपनासँग जोडिन्छ।
फेरि यहाँनिर जस्तो केही कुराहरू चाहिँ अनुभूति, जस्तो अनुभूति गरेपछि धेरै कुराहरू जो भोग्नु अनुभूति गर्नु प्रत्यक्ष रूपमा, र केही कुरा चाहिँ तपाईँले मानसिक रूपमा तयार भएर त्यसलाई चाहिँ आफूलाई तयार गर्नु फरक कुरा। अनि तपाईँ यो पूर्णबहादुरको सारङ्गीमा जसरी तपाईँले बुवाको भूमिका निर्वाह गर्नुभयो, काहीँ न काहीँ तपाईँको त्यो जर्नी नभए पनि, तपाईँको यात्रा त्यो नभए पनि तपाईँ बुवा त हुनुहुन्छ नि त, यो कुराले पनि काहीँ रिलेट गर्यो कि यसमा है?
हो हो गरेँ, धेरै गरेँ। अब जस्तै म आफू बुवा हुँदा मेरो बुवाको अवस्था र मेरो हजुरबाको अवस्था तिनटै फेज हेरेँ। हजुरबाले मलाई भनेको कमाइ गर्नुपर्छ, तेरो बाउले हामीलाई पालेको भन्ने शब्द, मैले कमाइ गर्न नसकेको अवस्था र मेरो छोरा जन्मिँदा मसँग पैसा नभएको अवस्थालाई पूर्णबहादुर अहिलेको अवस्थाले धेरै काम गर्छ। किन भन्दाखेरि बाउ त बाउ हो, जब बाउ बन्छ तब मात्र थाहा हुन्छ कि बाउको अर्थ भन्ने कुरा। जस्तै मेरो बुवाको अब जिम्मेवारी या मेरो बुवाले कति गर्नु भन्ने कुरा बल्ल मेरो छोरा भएपछि मैले थाहा पाउने। जीवनमा बुवा 10सम्म बुवा हिरो हो क्या लाइफको, सबैभन्दा हिरोको भन्दा बाउकै कपडा लगाउँ, बाउकै कट्टु लगाउँ, बाउकै टी सर्ट लगाउँ भन्ने हो।
बाउ जस्तो बनाऊ।
बाउ हिरो हो क्या, आइडियल हो। फेरि +2 गरिन्छ, बाउभन्दा फरक मान्छे आइडियल हुन थाल्छ। फेरि ब्याचलर गर्न थालिन्छ, अलिक पढ्न थालिन्छ, भिनाजु आइडियल लाग्छ।
मान्छे भेटिएका अर्का मान्छेहरू आइडियल लाग्छन्, बाउ चाहिँ कस्तो झुर भएछन् मेरो बाउ जस्तो लाग्छ क्या। किन भन्दा मैले त्यो भोगेको छुइनँ। त्यो समय मेरो बाउ हिरो किन भन्नुभयो भने बुवाले हरेक कुरा पुरा गर्नुभयो होला, बुवाले सपना पुरा गरिदिनु होला। त्यसपछिको समय जब आफू बाउ होइन्छ अनि छोराले जब डिमान्ड गर्छ नि, अनि मेरो बा त्यहीँ बसेर मलाई हेर्नुहुन्छ नि, अनि दुइटाको बिचमा म हुन्छु क्या। त्यो पात्रले पनि मलाई पूर्णबहादुरमा त्यो सिक्न या महसुस गर्न केही दियो, किनकि मैले त्यो जीवन भोगेको छैन, तर मलाई दियो के भन्दा ए दुइटाको फ्युजन। नाटकमा के हुन्छ, इफ भन्छ, यदि त त्यस्तो मान्छे भइदिएको भए के गर्थिस् भने इफ भन्छ क्या। इफले के भन्यो भने म यदि त्यस्तो बाउ भइदिएको भए के गर्थेँ त, म यस्तो थिएँ, अब यहाँसम्म पुग्ने जर्नी चाहिँ मैले क्रिएट गर्नुपर्ने हुन्छ। अब त्यो इमेजिनेसन वर्ल्डमा अब्जर्भेसन जति गरेँ त्यो बिचमा छिराएर मैले एउटा क्यारेक्टरको निर्माण गर्छु।
हजुर।
त्यही हो तपाईँले भने जस्तो आफू बुवा भएको हुनाले पनि त्यो कुरा महसुस गर्न अलिअलि पाएँ। मेरो बुवाको अवस्थालाई पनि मैले देखेँ, हजुरबाको पुस्ताको अवस्थालाई पनि देखेँ। त्यो तिनटै फ्युज गरेर मैले 65 वर्ष एउटा क्यारेक्टर गरेँ, जुन क्यारेक्टर काम लाग्ने भयो त्यो बेलामा, युज भयो,
चिनियो होइन, अझ बाँच्यो, बाँच्नु त त्यसरी नै अरू फिल्महरूमा पनि बाँचिसक्नु भएको थियो।
चिनियो, बाँचियो, तर विशेष बाँचिएछ, चर्चा भएपछि बढी बाँचिँदो रहेछ समाजमा, त्यो रहेछ।
हो। त्यो पछाडिको त जब मान्छे सफल हुन्छ त्यसपछि मात्रै मान्छेको यो दुःखको कथा आउँछ नि, त्योभन्दा अगाडिको मान्छेको स्ट्रगल जतिसुकै मान्छे दुःख गरे पनि जब मान्छे सफल हुँदैन त्यति बेलासम्म त मान्छेको दुःखको स्टोरी त्यति सुनिँदैन पनि, त्यसको त्यति अर्थ पनि राख्दैन नि होइन।
हो त, भ्यालु नै हुँदैन।
हो।
पूर्णबहादुर अगाडिको अवस्था र पछाडिको अवस्थै फरक छ। त्योभन्दा अगाडिको अवस्था मलाई हेर्ने मान्छेको दृष्टिकोण फरक हुन्छ, मलाई थाहा पाइसकेपछि थाहा पाउने मान्छेको रियाक्सन फरक हुन्छ, मलाई जेनतेन मान्छेले चिन्नु हुँदैन किनकि मेरो लुक्स र आउटरै फरक छ। म सामान्य तरिकाले हिँड्छु, म मिसिएँ भने थाहै पाउँदैन यो कहाँको कतिखेर को आयो भन्ने थाहा हुँदैन। मलाई चाहिँ त्यही मजा लाग्छ। तर यो के हुँदो रहेछ नि, तपाईँलाई चलिसकेको अवस्थामा तपाईँलाई हेर्ने दृष्टिकोण अनि गर्ने त मैले अभिनय नै हो नि, त्यो अगाडि पनि मैले गरेको, तर चर्चासँग समाज स्वार्थी छ क्या, रियलमा समाज स्वार्थी छ, पावरै चाहिन्छ क्या मान्छेलाई। तपाईँको काम, तपाईँको प्रेम, तपाईँको स्नेह, माया भनेको केही क्षण केही सर्कल मात्रलाई हो आवश्यक है। तपाईँको पावरको पछाडि घुमिरहने आदत हो मान्छेको, मान्छे भ्रममा बाँच्छ क्या। यदि पावरैमा बसिरहन चाहन्छ, पावरकै छेउमा हिँडिरहन चाहन्छ, हेर्नु न तपाईँ त्यो देखिएको त्यही घटना हुने नै त्यो पावरको कारणले गर्दा, अरू केही पनि छैन, सामान्य हुनु केही पनि हुनेवाला छैन।
हो, हो।
तर मेरो लागि सहज के भयो, दयाङ राई मेरो छेउमा हुनुहुन्छ जो स्टार हो, सिनेमा क्षेत्रको नाम हो, आइकन हो। उहाँले हेरेको अवस्था नर्मल छ, उहाँ मसँगै हुनुहुन्छ, नर्मल हिँडिरहनु भएको छ, म किन एउटा सिनेमाले के हुन्छ र भन्ने लाग्दो रहेछ क्या। अनि त्यो पछि यो सफलतालाई हेर्ने हो, मजा लिने हो। ध्यानको एउटा बिन्दुमा पुगेपछि समता भावबाट दुःख र सुखलाई हेर्नु भन्छ। आँखा बन्द गरेपछि एउटा दुःख र सुखलाई हेर्दा एकछिनपछि दुःख एकछिनपछि सुख आउँछ, समता भावमा हेर्नुपर्छ भन्ने फिलोसफी, आध्यात्मिक फिलोसफीमा बसेर मैले हेरेँ, खुसी लाग्यो।
त्यति भन्दै गर्दाखेरि पनि सबैभन्दा महत्त्वपूर्ण त फेरि काम नै हो, मान्छेले त्यो काम नै हो नि होइन।
काम हे देखाउने त काम हो,
कसरी काम गरिरहेछ, कति काम गरिरहेछ होइन, कति कसरी गरिरहेछ, कति गरिरहेछ होइन, कामले नै अर्थ राख्छ फेरि अर्थ।
प्रोसेस त्यो अर्थ राख्छ। अब जस्तो पहिलोचोटि मलाई यो नाम सुनेर पहिलोचोटि हेर्दै पनि कोही हुनुहुन्छ होला, संसारले मलाई चिन्ने होइन नि त, भ्रम भयो त्यहाँ।
हो।
10जनालाई चिन्दा भ्रम पैदा हुन्छ नि त, मलाई चिन्छ जस्तो। यो भ्रम टेस्ट म गर्थेँ क्या पहिले पहिले, मास्क खोलेर बाहिर जान्थेँ, 100जना मलाई कसैले फर्केर हेर्नु हुँदैन थियो। मैले भने मलाई चिन्नु नै हुँदैन, म भ्रममा पऱ्यो, मास्क लगाएर हिँड्नु पर्दछ, छोड्यो मास्क सास्क लाउने काम छ। अब पूर्णबहादुर चल्यो, म अगाडि हिँड्दा करिब 10जनाले झुकेर यसरी फर्केर हेर्नुहुन्छ, अँ अब चाहिँ अलिअलि चिनिएछ भर्खर। भनेपछि त केही समय 27 लाख 28 लाख मान्छेले हेर्दा बल्ल त थाहा पाइरहेछ, म त्यतिकै भ्रममा हिँडिरहेको छु। भनेपछि मेरो काम हो कर्म गर्ने, कर्म गजबको आयो भने मान्छेले विश्वास गर्नुहुँदो रहेछ, मेकरलाई विश्वास हुन्छ, त्यस्तो लाग्न थाल्यो त्यसपछि।
फेरि हाम्रो समाज पनि कस्तो छ भन्दाखेरि जस्तो हामी चाहिँ साधारण जीवन चाहिँ अरूले बाँच्यो भने जस्तो कोही हामीले ठुलो मान्छौँ होइन, कोही त्यो पदमा छ, त्यो प्रतिष्ठामा छ, तर उसले चाहिँ सामान्य जीवन बाँच्यो भने चाहिँ हामीले ओहो क्या गजब भन्छौँ टाढाबाट हेर्दा होइन।
हो
तर आफैसम्म आइपुग्दा फेरि हामीलाई चाहिँ त्यो सामान्य जीवन बाँच्नु छैन, अरूको सामान्य जीवन चाहिँ हेर्नु छ, वाउ भन्नु छ होइन, आफ्नो चाहिँ त्यो बाँच्नु छैन।
हो
त्यस्तो पनि छ नि हाम्रो त्यो सोच, हाम्रो सोच समाज हेर्दाखेरि।
छ नि हाम्रो त्यो त्यस्तै हुँदो रहेछ। तपाईँले भने जस्तै हामी चाहिँ बाहिरी आवरणलाई हेर्छौँ क्या, बाहिर आवरण जज पनि गरिदिइहाल्छौँ, मान्छेको यो कुरा पनि भनिदिइहाल्छौँ। अनि तपाईँले भने त्यो अघि भने जस्तै मान्छेले हेरेको भरमा यो कुरा हो भन्ने कुरा अनुमान पनि गर्छौँ, तर रियालिटीमा त्यो हुँदैन रहेछ। रियालिटीमा ज्ञानको कुरा हो भने आफू सहज बन्ने नदेखिने हो नि त। अब हुन चाहिँ प्रयास त्यो पनि आदत जस्तो लाग्छ। कोही मान्छे भएर साँच्चीकै सहज बन्न खोजेको होला, कोही मान्छे बनिन खोजेको हो कि, त्यसको क्लियर त हुनु पऱ्यो। त्यो पनि बुझ्दै गएपछि थाहा पाउने कुरा हो होइन। यो म पनि धेरै त्यस्तो ज्ञान भएको मान्छे होइन, तर के हुन्छ भने महसुस सङ्गतले यसो सिक्दै गर्दा बुझ्दै गर्दा
अब यहाँनिर अभिनय क्षेत्रमा अभिनयमा चाहिँ एउटा वैचारिक दृष्टिकोणको अर्थ कति राख्छ? वैचारिक दृष्टिकोणले, वैचारिक दृष्टिकोण भन्ने बित्तिकै फेरि हामी एउटा राजनीतिक धारणा नबनाऊ, किनकि वैचारिक दृष्टिकोण भनेको हाम्रो हरेक चिजलाई, हरेक क्षेत्रलाई हेर्ने दृष्टिकोण हो। यो दृष्टिकोणको अर्थ अभिनयमा कतिको रहन्छ?
वैचारिक दृष्टिकोण त अभिनयमा लागू झन् बढी होला।
किनकि विशेष त एक्टर भइसकेपछि हरेक कुराको नलेज वैचारिक एउटा एउटा बिन्दुमा यो विचार हुनुपर्छ, यो चाहिँ ठिक हो, यसरी हेर्नुपर्छ, यो गलत हो भने गलत हो, ठिक हो भने ठिक हो, गलत हो भने के कारणले गलत हो, कारणसहित क्या।
यसलाई यसरी हेरिनुपर्छ।
तपाईँ ठिक होइन, तपाईँले गरेको झुर भयो भन्नु त सजिलो छ नि, तर तपाईँ गरेको झुर भयो यो गर्नु त गजब हुन्छ भन्ने मान्छे कमी हो नि त। त्यही भएर एउटा आइडियोलोजी, एउटा विचार त हुनुपर्छ होइन, झन् चेत त्यति त हुनुपर्छ होला जस्तो लाग्छ। अनि त्यो हिसाबले चाहिँ आवश्यक छ कलामा, त्यो आवश्यक चिज हो। कलामा त्यो भएन भने फेरि हामीले कला गर्नुको या हामी कलाकार हौँ भन्नुको अलिकति नहोला, नजान्ने होला, कुनै कुराहरू अपडेटेड नभइएला, तर केही न केही विचार चाहिँ क्लियर हुनुपर्छ।
त्यो वैचारिक दृष्टिकोणले अभिनय तपाईँले डेलिभरी गर्ने आफ्नो अभिनयमा पनि केही फरक पार्छ? तपाईँ कसरी डायलग डेलिभरी कसरी गर्नुहुन्छ, तपाईँको हावभाव के हुन्छ होइन, तपाईँको यो अनुहारको भाव के हुन्छ, हातको हावभाव के हुन्छ, अनि यो तपाईँको शरीरको गेस्चर के हुन्छ, यो कुराहरूमा प्रभाव पार्छ भन्ने लाग्छ?
कहिलेकाहीँ पार्छ पार्छ त्यो पात्र अनुसार। कहिलेकाहीँ ती पात्रहरू म जस्तै हुन्छन्, कहिलेकाहीँ मभन्दा बौद्धिक हुन्छन्, कहिलेकाहीँ मैले नदेखेको ठाउँमा पुग्ने पात्र हुन्छन्। मैले त्यो यदि म नलेज भयो भने के हुन्छ, त्यो वैचारिक ऊ क्लियर भयो भने चाहिँ के फाइदा हुन्छ भने कहिलेकाहीँ त्यस्तै पात्र पाइन्छ नि त। मैले तपाईँको जस्तै प्रश्न गर्ने प्रश्नकर्ताको भूमिका पाएँ भने त्यसको बडी ल्याङ्ग्वेज होला, तपाईँले भने जस्तो त्यसको फेसियल एक्सप्रेसन होला, न्युज रिडिङ गर्दाको अवस्था फरक हुन्छ, प्रश्न गर्दाको अवस्था फरक हुन्छ। भनेपछि मान्छेको बडी ल्याङ्ग्वेजदेखि उसको बसाइ, पोस्चर, उसले बस्ने शैली, बोल्ने आवाजको ट्युनिङ, यी सबै कुरामा आवश्यक हुन्छ। किन तपाईँले जज गर्नुहुन्छ नि त, जति बढी अध्ययन त्यति बढी विचार, जति बढी विचार त्यति बढी थाहा सोच हुन्छ, अनि त्यसले चाहिँ पात्रलाई सहजीकरण गरिदिन्छ। त्यो चाहिँ गर्ने नै कुरा
अब यहाँनिर हामीले अब त्यति अब यो चलचित्रको हेरिरहेको समय त्यति धेरै नभए पनि जसरी हामीले बाल्यकालमा फिल्म हेर्दाखेरि हामीलाई के लाग्थ्यो भन्दाखेरि हिरो भनेको यो हो मानक, एउटा मानक सेट थियो नि त तथाकथित भनौँ होइन, र त्यो हिरोलाई हेरेर कथाहरू लेखिन्थे कतिपय सन्दर्भमा होइन।
हो।
अहिले चाहिँ के हुन्छ भन्दाखेरि पहिला कथा लेखिन्छ अनि त्यहाँ चाहिँ पात्र हिरो खोजिन्छ कि।
पात्र।
यो तपाईँ यो रङ्गमञ्च कला क्षेत्रमा आउँदै गर्दाखेरिको मानक के थियो अनि र त्यो जुन मानक स्थापित मानक थियो त्यसलाई कसरी हेर्नुहुन्थ्यो?
अब मैले गाउँमा बस्दाको अवस्था, राजेश दाईको सिनेमा हजुरआमाले हेर्न लगेको अवस्थादेखि काठमाडौँ आएर दयाङ राई र सौगात मल्लको सिनेमा हेर्नेको अवस्थासम्म पुगेको अवस्थामा चाहिँ हिरोको मानक ढलेको अवस्था एकैचोटि अलिकति बढी चेन्ज भएको अवस्था।
हो।
किनकि दया दाई सौगात दाईले हिरो भनेको यस्तो हुन्छ भन्ने होइन, हिरो भनेको सोसाइटी बिचकै हो, हामी जस्तै यस्तो पात्र हो जो चाहिँ चरित्रले निर्माण गर्छ भन्ने एउटा मानक स्थापित गरेको अवस्थामा म पुगेँ। मैले अभिनय यात्रा सुरु गर्दाको अवस्था त्यो भइदियो। त्यो भएपछि मलाई सहज भयो, किनकि अब हामी छेउमै इन्डिया छ, बलिउडको प्रभाव गर्दा नाना पाटेकर जस्तो हिरो हुनुहुन्थ्यो होइन, त्यो त फेसियल स्ट्रक्चर हामी जस्तै हो होइन, अनि सामान्य मान्छे हिरो छ नि त भन्ने टाइपको एउटा सोच आइरहेको थियो होला। त्यसपछि नवाजुद्दिन सिद्दिकी पछि आउनुभयो होला, इरफान खानहरू, अब नसरुद्दिन शाहहरू उता हेरियो, उताबाट यता हेरियो, यता हेर्दाखेरि अब हरिहर शर्मा आउनुहुन्छ होला।
अरू
अब प्याटर्न प्याटर्न हेर्दै गर्दाखेरि चाहिँ चरित्रले पनि सिनेमाको भाव बोक्छ भन्ने एउटा कथन भएपछिको आएको, भाषी निर्माण भएपछि आएको हाम्रो समय, अनि त्यो हिसाबले चाहिँ झन् म त राम्रो टाइममा आएछु जस्तो हुन्छ नि त। हाम्रो पनि हाम्रो अनुहारको पनि कथा हुन्छ, अनि हामी जस्ता चरित्रहरूले पनि हिरो बनेर पात्र निर्माण गर्न सक्छन् र पात्रले सिनेमालाई बोक्छ, कथालाई बोक्छ र सिनेमा बन्छ भन्ने एउटा मानक स्थिति बनेको अवस्था भएको हुनाले चाहिँ त्यसरी हेर्छु।
तपाईँको यो कलाकारिता क्षेत्रमै जान्छु भनेर तपाईँले यात्रा तय गर्नुभएको थियो, आफ्नो लक्ष्य तयार गर्नुभएको थियो कि कतिपय संयोग हुन्छन्? जस्तो म अहिले पत्रकारितामा छु, यो मेरो एउटा संयोग थियो होइन, मैले कुनै एउटा ट्रेनिङ ल्याएको थिएँ पत्रकारिताको 5 दिनको, त्यसपछि मलाई चाहिँ पत्रकारितामा रुचि भयो, ए यस्तो हुँदो रहेछ भन्ने भयो, त्यसपछि चाहिँ मेरो यतातर्फ रुचि बढ्यो। त्यस्ता केही संयोग हुन्छन्। तपाईँले चाहिँ यो लक्ष्य नै तय गर्नुभयो कि त्यस्ता संयोगहरू मार्फत तपाईँ यो क्षेत्रमा आउनुहुन्छ?
लक्ष्य तयार भएको स्थिति देखिन्छ, किन भन्दा म 8 क्लासमा कमेडी गीतमा डान्स पनि गर्थेँ अनि क्यारिकेचर पनि गर्थेँ। गाउँमा क्यारिकेचर गरिरहँदा साथीहरूले उच्काए, ओ त्यो त खतरा गर्छस्, त्यो मेरो भ्रम थियो होला पक्कै पनि, तर पनि मलाई उसले उच्काइदिए। त्यसपछि बसेर त्यसपछि आन्दोलनमा मैले क्यारिकेचर पनि गरेँ गाउँमै हुँदाखेरि, त्यो आन्दोलनको बेलामा बाटोमा पब्लिकली त्यो आन्दोलनमा हिँड्ने आउने, फेरि क्यारिकेचर गर्ने, रमाइलो गर्ने थालेँ। मलाई के भ्रम भयो भने म त राम्रो एक्टर हुन्छु कि क्या हो। अब त्यतिखेर टेलिभिजनमा आउने शुक्रबार शनिबारको च्यानलमा जे जे आउँछ त्यही हेरिन्थ्यो, त्यो हेर्दा लोभ त पलाइहाल्यो। क्यासेट आउँथ्यो, साउन्ड सुनेर ओहो यस्तो बन्छु, यो गाई जात्रा एल्बम म पनि निकाल्न सक्छु भन्ने भ्रम पनि पैदा भइहाल्यो। त्यो हिसाबले म आएको हो। मनमा कतै न कुनै कुनामा चाहिँ अभिनय गर्न सक्छु, म अभिनय गर्छु, राम्रो एक्टर हुन्छु भन्ने चाहिँ चाख चाहिँ थियो। तर यो किसिमको काम गरेर यहाँसम्मको अवस्थामा आउँछु भन्ने थिएन। एउटा सहजता, एउटा हुन्छ नि चलिहाल्यो न, लाइमलाइटमा हामी पनि देख्यौँ, टेलिभिजनमा देख्यौँ, सबैले चिन्ने मान्छे बनौँ भन्ने एउटा लोभ होला। त्यो पनि त्यो पहिले 8 क्लासमै भएको हुनाले त्यसको हुटुटीले गर्दा यहाँसम्मको अवस्था चाहिँ तय गरेको चाहिँ हो हुन चाहिँ।
फिल्म हेर्ने वातावरण कस्तो थियो? पहिलो फिल्म कुन हेर्नु भएको थियो त्यो अनुभव?
सिमाना हो कि सीमारेखा, अब के थियो, राज दाईको सिनेमा थियो, हजुरआमाले लानुभएको थियो भाइ र मलाई। टाटीको बेलामा त्यो रिलवाला बेलाको हलमा, सानो हलमा हामी छिरेको थियौँ, त्यति याद छ। त्यसपछि सिनेमा हेर्ने भएन, म पढ्नतिर बढी ध्यान दिएँ। सिनेमा बेला बेलामा सिनेमा चाहिँ के लाग्छ हेर्ने, नभए शुक्रबार शनिबार एक 14 इन्चको सानो टिभी थियो काकाले ल्याउनु भएको, त्यो टिभीमा हामी हेरिरहन्थ्यौँ। त्यसपछि पढ्दै पढ्दै जाने गरेर पछि पछि त सिनेमा हेर्न थालियो, जस्तो सिनेमा हेऱ्यो। तर सिनेमाको योभन्दा अब राज दाईहरूको बेला त्यो निखिल दाईले गर्ने कामहरू त्यो बेलाको अवस्थामा जस्तो सिनेमा आउँथ्यो, एक दिन बुवालाई भन्दै हेरिन्थ्यो। काठमाडौँ आएपछि सिनेमाको प्याटर्न हेर्ने प्याटर्न चेन्ज भयो कि त्यो प्याटर्नलाई त्यसरी चाहिँ पहिलेकोलाई त्यसरी सम्झना गर्छु म।
हजुर हजुर। आफ्नो अभिनय हेर्दा आफैलाई कस्तो लाग्छ?
आफ्नो अभिनय हेर्दै हेर्दै हेर्दिनँ म, त्यही भएर स्क्रिनमा कहिले पनि हेर्दिनँ, आफू गर्छु, भएन भने फेरि भन्नु भन्छु, टेक जतिवटा लागोस् तपाईँलाई नहुन्जेलसम्म मलाई भन्नु भन्छु। आफैले आफ्नो अभिनय हेर्दा मलाई लाज लाग्छ, झ्याउ लाग्छ क्या, भएन क्या के बोलेको ठिक भएन भन्ने लाग्छ मलाई। त्यही भएर आफूभन्दा पनि जो हुनुहुन्छ उहाँलाई तपाईँ भनिदिनु है मलाई, म थाहा पाउँदिनँ, तपाईँ जस्तो भन्नुहुन्छ म त्यस्तो चाहिँ गर्न सक्छु, तर मलाई भनिदिनु, भएन भने चाहिँ भन्छु।
घरमै पनि हुनुहुन्छ नि भनिदिने मान्छे त होइन?
घरमा कहिलेकाहीँ भन्छ तपाईँ हो,
सजिलो हुन्छ होला नि, एउटै क्षेत्रमा दुईजनासँगै काम गर्दाखेरि सजिलो हुन्छ होला होइन?
उसले आइडिया दिन्छ कहिलेकाहीँ यो भएको छैन सर यसो गर्नु, उसले सर भन्छ, अनि सर यो तपाईँले गरेको अलि भएन प्रमिलाले, अनि सर तपाईँ भएन यो चाहिँ नगर्नु है, यो चाहिँ तपाईँको बढी भइरहेछ, यस्तो गर्नु भन्छ।
प्रमिला हजुर।
साथीहरू भाइहरू जसले पनि मलाई राम्रो होस् यसको भन्ने चाहनुहुन्छ, दाइ यो नगर्नु है तपाईँको यो चाहिँ दामी छ, यो चाहिँ नगर्नु, एउटा त्यस्तै बनाइदिनुहुन्छ। त्यसले पनि अलिकति आफूले ए भएको छैन है, ए भयो है, ए अझै गर्नु छ है भन्ने एउटा मोटिभेसन हुडुडी बनाइरहन्छ। नभए फेरि कम्फर्ट जोनमा गइन्छ नि त, राम्रो भन्न थाल्यो आफैले आफैलाई भनेको जस्तो लाग्छ।
हाम्रो मौलिकताको जति पनि कथाहरू बन्छन् नि अहिले हामीले चाहिँ कतिको यो नेपाली चलचित्र कतिको भेराइटी दिन सकेको छ? जस्तो केही चाहिँ 10-12वटा हामीले अहिले नेपाली चलचित्र हेऱ्यौँ भने केही समय लामो समय लामो धेरै फिल्महरू एउटै खालको प्याटर्नमा बन्छन् नि होइन, एउटै एउटै खालको फिल्महरू बन्छन्, त्यसले गर्दाखेरि पनि दर्शकलाई मोनोटोनस हुन्छ कि भन्ने लाग्छ। तपाईँलाई के लाग्छ, यहाँनिर सुधार्नुपर्ने हो कि अथवा ठिकै चलिरहेछ कि के लाग्छ?
ठिक छ, पहिलेभन्दा चाहिँ हेर्ने माहौल अलिकति बनेको अवस्था चाहिँ देखियो, त्यसले सुखद पक्ष लिनुपर्छ। अर्को कुरा शैलीको निर्माण, तपाईँले भने जस्तै सिनेमाको शैलीको निर्माण पनि गर्दै जानुपर्छ। नेपाली सिनेमाको शैली के हो त भन्ने पनि निर्माण गर्नुपर्ने अवस्था त होला। अर्को कुरा चाहिँ रिपिटेसन हुने कारण के हुन्छ, मान्छेलाई अब पैसा लगानी गरेको हुन्छ, त्यस्तै खालको सिनेमा चलेपछि त्यस्तै बन्छ भनेर 4वटा 5वटा बनिदिन्छ, अनि त्यो तपाईँ फ्लप हुन्छ, झर सिनेमा बन्द चल्दैन, फेरि अर्को स्थितिमा जान्छ।
बन्छ सुरक्षित। हजुर।
तर हुन चाहिँ नियमसँग चाहिँ के हुनुपर्ने भने फरक फरक जनराका फरक फरक स्टाइलका सिनेमाहरू बनिनुपर्छ। त्यसले चाहिँ फरक क्वालिटी दिन्छ, फरक चोइसहरू दिन्छन्, हेर्ने दर्शकहरू पनि चोइस लिन पाउनुहुन्छ होइन। हामीलाई कहिले काहीँ लोकल खाइरहेको हुन्छ, घरमा खानु मलाई थकाली खाउँ भन्छौँ, कहिले के खाउँ भन्छौँ, त्यो आफ्नो टेस्ट हो नि त। सिनेमाको आँखाले पनि हेर्ने टेस्ट हुन्छ होला, कसैलाई इरानियन मुभी मनपर्छ,
फेरि कतिपय कुरामा त फेरि दर्शकलाई पनि टेस्ट बदल्न पनि फेरि होइन, टेस्ट बदल्न पनि बाध्य बनाउनु पर्छ होला नि।
अप्ठ्यारो हुन्छ, बनाउनु पर्छ जबरजस्ती।
जस्तो अहिले हामीले हेऱ्यौँ भने नेपाली चलचित्र एउटा हास्य व्यङ्ग्य विधामा आधारित छ, एउटा सामाजिक विषयवस्तुमा आधारित छ, अनि एउटा चाहिँ एक्सनमा आधारित छ होइन।
देखियो
अरू जुन हामी आर्टको कुरा गर्छौँ होइन, त्यस्ता फिल्महरू त बनेकै छैनन् होइन, एकदमै कम।
कम्ती बन्छन्, एकदम कम, जो चाहिँ अब बाहिर गएर गइरहेको बनिरहेछ,
त्यो पनि फिल्म फेस्टिभलहरूका लागि त्यस्तो छ। अनि यहाँ चाहिँ व्यावसायिक रूपमा त्यति धेरै सफल पनि हुँदैनन् नि होइन।
सफल देखियो। तपाईँले भने जस्तै आदत बनाइएन। अब कस्तो हुन्छ, पैसा थोरै हाम्रोमा लगानी गर्ने कम हुन्छ, रिस्कमा हामी किन दिने भन्ने पनि होला, गर्ने भन्ने होला। यदि हामीले तपाईँले भने आदत क्रिएट गऱ्यो भने, जस्तै इरानियन मुभी मान्छेले हेर्छन्, कोरियन ड्रामा मान्छेले हेर्छन्,
जस्तो एउटै डिरेक्टरले पनि फरक फरक बनाउनु, जस्तो अबाउट एली, त्यो डिरेक्टरको नाम मैले ठ्याक्कै बिर्सेँ, अबाउट एली, अनि उहाँको चाहिँ एउटा अर्को छ सेपरेसन, अनि सेल्सम्यान।
हो के अरे हो उहाँले अलिक फरक
उहाँको चाहिँ त्यो तिनटै हेऱ्यो भने त्यो एकदम पारिवारिक विषयवस्तु छ, तर त्यो जसरी प्रस्तुत गरिएको छ त्यो एकदमै फरक फरक छ कि एउटै डिरेक्टर पनि।
प्याटर्न
हाम्रो चाहिँ त्यो विविधता पनि डिरेक्टरहरूले पनि दिन नसकिराखेको हो कि के लाग्छ?
त्यो एक्टिङ जस्तै हुनुपर्ने हो रियलमा चाहिँ। जस्तै एक्टिङमा क्यारेक्टर बनाइरहँदा एक्टरले एउटै गयो भन्ने मोनोटोनस भयो भन्छ नि एक्टरलाई, त्यसै डिरेक्टरले पनि त्यो सोच्नुपर्ने हो।
हजुर।
मैले गरेको प्याटर्नलाई अलिकति ब्रेक गरेर यो प्याटर्न पनि गर्छु भन्ने उहाँले पनि कम्फर्ट जोनबाट बाहिर गयो भने चाहिँ तपाईँले भने जस्तो नयाँ कामहरू निक्लिन सक्छन्। जस्तै एक्टरलाई चाहिँ भन्छौँ नि त हामी, यसको उस्तै भयो रिपिटेसन भयो भन्दैछौँ नि त। एक्टरको रिपिटेसनसँगै डिरेक्टरले गर्ने कामको पनि रिपिटेसन हुन्छ नि त। त्यसलाई पनि एउटा औँला उठाएर त्यो कुरालाई पनि उहाँहरूले पनि सम्झेर अब म यो खालको काम चाहिँ एकचोटि ट्राई गर्छु, अलिकति फरक तरिकाको एप्रोच गर्छु सिनेमाको शैलीमा, यो रेगुलर प्याटर्न भयो, यो प्याटर्नमा जान्छु नि त एकचोटि, कथा त सबैले हेरिसक्नुभयो, अब थाहा भइसक्यो, अब यो प्याटर्न मैले गरेपछि उहाँहरूले यसले गरेको नयाँ प्याटर्न केही छ कि भन्ने हेर्नुहुन्छ कि भन्ने एउटा रिस्क जोनमा जान नसक्नु पनि एउटा कमी कमजोरी होला। कोही कोही चाहिँ गरिरहनु भएको छ, कसै कसैको भइरहेछ, अब त्यो पनि होला, सुधार हुँदै गइरहेछ। अहिले नेपाली सिनेमा हेर्ने ट्रेन्ड चलिरहेछ, हुने हेरौँ भन्ने भइरहेछ, माहौल त क्रिएट भइरहेछ होला सम्भवतः, हेरौँ।
अब हरेक देशले त अहिले विश्व मञ्चमै आफ्नो मौलिकताहरू देखाइराखेका छन् र आफ्ना मौलिकताहरू स्थापित गरिराखेका छन् नि। जस्तो हामीले चिनका चाइनिज फिल्महरू हेर्ने बित्तिकै कम्फू याद गर्छौँ होइन, अनि यता कोरियाको हेऱ्यो भने अर्को खालको हुन्छ, बलिउड भन्ने बित्तिकै अर्को खालको हुन्छ, हामीलाई इरानी भन्ने बित्तिकै अर्को खालको हुन्छ।
एउटा फिक्स छ।
त्यो खालको एउटा मान्छेको मस्तिष्कमा एउटा आउँछ नि, यो भनेको चाहिँ यस्तो हो है भनेर। नेपाली चलचित्रको मौलिकता भनेको के लाग्छ तपाईँलाई र कसरी त्यसरी एउटा छुट्टै पहिचान स्थापित गर्न सक्छ भन्ने लाग्छ, नेपाली चलचित्रले गर्नुपर्छ भन्ने लाग्छ?
अब यस्तो छ, अब धेरै भाषा धेरै संस्कृति भूगोलको अवस्था हेर्दा नेपालमा धेरै कथाहरू छन्। अब स्थानीय रूपमा त्यहीँ भएको घटनालाई आफ्नो एउटा शैली बनाएर लानुपर्ने अवस्था चाहिँ हो। अब केही केही निर्देशकहरू दाईहरूले ट्राई गर्नुहुन्छ, जस्तै नवीन दाई हुनुहुन्छ, दिपक दाईले आफ्नो कथा भन्नु खोज्नुहुन्छ, मिन दाईले आफ्नो गर्नु खोज्नुहुन्छ, त्यस थुप्रै डिरेक्टरहरू जसले चाहिँ प्रयास चाहिँ गर्नुहुन्छ एउटा कथालाई कसरी युनिभर्सल बनाउने या कथाको शैली कसरी निर्माण गर्ने तयारी चाहिँ गर्दै हुनुहुन्छ। तर शैली के हो भन्ने कुरा महत्त्वपूर्ण राख्ला होइन। कसैको हामीलाई गरिरहेको अवस्थाको ट्रेन्डलाई अनि आफ्नो किसिमको एउटा मान्छेको फेरि कस्तो हुन्छ भने शैली के हो त, हाम्रो सिनेमाको नेपालको सिनेमाको शैली के हो भन्ने कुरा तपाईँले भने चाहिँ एउटा पहिचान गर्नुपर्ने अवस्था त हो। शैली के हो भन्दा स्थानीय रूपमा त्यही ठाउँको कम्युनिटीको बेसको कथालाई उठाउनु शैली हो कि होइन कि, त्यो पनि मनस्थितिले थाहा पाउनुपर्ने अवस्था होला। कसैलाई रुवाएर सिनेमा चलाउने हो कि त्यो पनि बुझ्नु पऱ्यो कि हो कि होइन, कि सोसल ड्रामा हामीले प्योर देखाएर यो हो कि हाम्रो शैली, त्यो पनि होइन होला। के चाहिँ हो त मण्डला के अरे हाम्रो सिनेमाको शैली भन्ने कुरा चाहिँ एउटा दिमागमा चाहिँ कहिलेकाहीँ लाग्छ भने हामी पनि सिनेमा गरिरहँदा चाहिँ यो शैली हो कि अनि यो दाइले बनाउनु भएको यो सिनेमा ठिक हो कि, त्यो बिचको डिलेमाको परिस्थितिमा बनिरहेको अवस्था चाहिँ छ। तर हुनु चाहिँ पर्छ। जस्तै इरानियन फिल्मको यो टाइपको हुन्छ, यो स्लो प्याटर्नमा बग्छ होला, कोरियन सिरिजको यस्तो टाइपको जान्छ होला भन्ने एउटा छ नि त तपाईँले भने जस्तो। त्यो एउटा शैली जस्तै चाइनिज भने त कुम्फू तपाईँले भने जस्तो एउटा याद भइहाल्छ, इमेज बनाइन्छ।
हजुर,
हाम्रो के त, हाम्रो चाहिँ ट्युनिङ के त, त्यो पहिचान खोजी भइरहेको अवस्था चाहिँ छ।
नेपालकै राम्रा चलचित्रबारे पनि हामीले कम चर्चा गर्छौँ कि भन्ने लाग्छ होइन। राम्रा पनि चलचित्र भने जस्तो नुमाफुङ हेऱ्यो भने पनि होइन, धेरै राम्रो, एकदमै मास्टरपिस।
बन्यो हो, राम्रो
हामीले अब पक्कै पनि चलचित्र हेर्ने दर्शकहरूले त यो थाहा छ धेरैलाई होइन, तर पनि नहेरेका दर्शकहरूमाझ पनि यस्ता जो पुराना चलचित्रहरू हुन्छन् तीबारे पनि हामीले चर्चा कम गरिरहौँ कि के लाग्छ?
थाहा पाउनुहुन्छ। त्यो पनि होला, त्यो पनि होला। त्यो बेलामा जुन बेला नुमाफुङ बन्यो त्यो बेला अत्यधिक चर्चा थियो। अनि पछि तपाईँले हेर्नु सिनेमा क्षेत्रको मान्छेलाई त्यो बारेमा जानकारी होला, तर आम दर्शकले यो कुरा नथाहा पाएको पनि हुनसक्छ। किनकि पहिलोचोटि सिनेमा हेरेर म सुरु गरेको भन्ने पनि हुन्छ नि त।
हजुर।
कसैले अस्ति भर्खरको सिनेमाबाट सुरु गर्नुभयो कि त्यो नुमाफुङ जस्तो जुन एउटा हाम्रो त्यो चलचित्र हेर्ने प्लेटफर्म भएन, त्यो अथोराइज चलचित्र जुन चलचित्र सिनेमा कमर्सियल रूपमा चलेन, ती सिनेमालाई राखेर हामीले टिपिकल त्यो सिनेमा मात्र हेर्ने एउटा ट्रेन्ड चलाएन। जस्तै इन्डियामा कुनै हलमा चलिरहन्छ नि वर्षौँदेखि सिनेमा, त्यस्तो केही त्यस्ता खालको केही बनाइयो भने चाहिँ यस्तो सिनेमा पनि हाम्रो रहेछ त, गजब सिनेमा त्यो बेला बनाएर छ भन्ने त कुरा हुँदैन नि त। जस्तै हामीले भेट्दा अब नवीन दाईलाई हामीले सामान्य रूपमा भेट्यौँ, नर्मल रूपमा भेट्यौँ, दाई भनेर सोच्यौँ भने अलग चिज हुन्छ। तर उहाँले ज्ञानको कुरा र उहाँले बनाउनु भएको चित्र हेऱ्यो भने त फरक आयाम दिनुभएको छ नि त। त्यो बेलाको समयलाई त्यसरी मजाले इङ्गित गरेर बनिएको छ नि त। त्यही हो तपाईँले भने जस्तो चर्चा नहुनु अनि हामी कमर्सियलाइज कुराहरूमा बढ्दै त्यही कुरामा हराइरहनु
फेरि अलि धेरै अस्वस्थ प्रतिस्पर्धा पनि हुन्छ है हाम्रो चलचित्र क्षेत्रमा होइन?
अलि बढ्यो बढ्यो। अनि जहाँ पनि त्यस्तै रहेछ यो क्षेत्र, चलचित्र क्षेत्रमा देखिन्छ यो, किनकि देखिने ठाउँ हो।
हजुर।
क्षेत्रमा चाहिँ अरू होला तर हाम्रो अलिक बढी देखियो क्या, पछि देखियो। अब कसो भने बनाउने गर्ने आफ्नो चिजप्रतिको माया त हुनैपर्छ, तर अरूको विरोध गर्ने त्यो नराम्रो शैली चाहिँ हुनु हुँदैन। अलिक बढी देखिएको अवस्था देखियो, त्यो नहुनु पर्ने हो। किनकि हामी प्रतिस्पर्धा भनेको त कामले देखाउने हो नि त। मैले लडेर तपाईँसँग फाइट खेल्दा तर्कले त हुँदैन होला नि। तर्क तपाईँसँग यहाँ गर्छु तर स्क्रिनमा एक्सन भएपछि तर्क गर्नु काम गर्न सक्दिनँ भने त तर्कको अर्थ रहँदैन।
हो, दर्शकले मन पराएनन् होइन, रिजेक्ट गरिदियो भने त अर्थ रहेन।
अनि त्यो भएर अर्थ रहँदैन। उहाँहरूले जतिखेर पनि जे पनि गर्न सक्नुहुन्छ होइन। त्यही भएर काममा चाहिँ तर्क दिउँ न, काममा चाहिँ देखाउँ भन्ने हो। तर अलि अस्वस्थ प्रतिस्पर्धा थोरै देखिन्छ, त्यो नगर्दा राम्रो। त्यसले गर्दा दर्शकले पनि
त्यसले फेरि चलचित्र क्षेत्रलाई नै, उद्योगलाई नै घाटा पुग्ने भयो होइन।
नराम्रो देखिन्छ। तपाईँ कति झगडा गर्छन् यिनीहरू, के फिल्म हेर्ने यिनीहरूको भन्दैलान् मलाई, त्यो चाहिँ लाग्छ मलाई पनि। त्यस्तो चाहिँ
हामी कार्यक्रमको अन्त्यमा छौँ। अन्त्यमा अब अहिले विश्वलाई हेर्ने हो भने निकै साँघुरिँदै गइराखेको छ होइन, विश्वव्यापीकरण बढिराखेको छ। यो सन्दर्भमा त्यही साँघुरो स्थानमै फेरि आफ्नो ठाउँ पनि निर्माण गर्नु छ। नेपाली चलचित्रले अब यहाँ यो साँघुरिँदै गएको विश्वमाझमा आफ्नो ठाउँ खोज्न, आफ्नो ठाउँलाई स्थापित गर्न के गर्नुपर्छ भन्ने लाग्छ?
यो चाहिँ अब विशेष मान्छेहरू सिनेमा क्षेत्रलाई पहिलेदेखि वकालत गर्दै गर्नुभएको विशेष मान्छेहरू जसलाई ज्ञान छ त्यो विषयमा जहिले पनि अपडेट भइरहनुहुन्छ, उहाँहरू विषय एउटा प्लानको तयार गर्नुपर्छ होला।
हजुर।
अब गर्ने चाहिँ कस्तो भने अब हामी त अभिनय गर्छौँ, हामीलाई थोरै थोरै आइडिया होला, त्यो नलेज होला, तर त्योभन्दा विशाल नलेज भएको दाईहरू हुनुहुन्छ, दिदीहरू हुनुहुन्छ, साथीहरू हुनुहुन्छ, उहाँहरू बसेर जस्तै चलचित्र विकास बोर्डको कामै त्यही होला, एउटा कुनै एउटा बनाउनु पऱ्यो, गाइडलाइन बनाउनु पऱ्यो, रोड म्याप बनाउनु पऱ्यो, अबको 10 वर्षमा हामी कहाँ पुग्ने, यो गर्नको लागि तयारी के गर्नुपर्छ, यति कुरा गर्दा हामी कहाँ पुग्छौँ, हाम्रा कतिजना मान्छेलाई बाहिर पढ्न पठाउने, अनि हामीले गर्न खोजेको कामलाई अझ गजबको मजबुत बनाउन मान्छेहरू कतिजना ट्रेन गर्नुपर्छ, अध्ययन अनुसन्धान गर्नु पऱ्यो।
रिसर्च होइन, अध्ययन अनुसन्धान पनि उत्तिकै आवश्यक पर्यो।
कतिजना मान्छेलाई हामीलाई बरु पैसा तिरेर नेपाल ल्याउने र हाम्रो मान्छेहरूलाई ट्रेनिङ चलाउने, हामीले थाहा नभएको कुरा कसरी, किन सरकारले गर्न चाह्यो भने जे पनि गर्न सक्छ। हाम्रो पर्सनल ऊबाट भन्दा पनि सरकारी उसबाट गयो भने जोसुकै पनि नेपालमा ल्याउन सकियो नि त। उहाँहरूसँग कनेक्सन गर्ने, बसाउने, एउटा रोड म्याप तयार गर्ने, प्लान बनाउने, भिजन बनाउने, त्यो हाम्रो यो आफ्नो उद्योग जस्तो हो नि त। यसलाई विशाल रूप बनाउनको लागि एउटा प्लान चाहिँ रोड म्याप नभएर पनि हो। अनि हामी एक्लै एक्लै दौडिरहेछौँ, एक्लै एक्लै चलिरहेछौँ, चल्दा भ्रम पैदा भइहाल्छ, भयङ्कर हुन्छ जस्तो लागिहाल्छ, फेरि फेल हुन्छौँ, दुःखी हुन्छौँ, फ्रस्ट्रेट हुन्छौँ छिट्टै होइन, छिट्टै आक्रोश हुन्छौँ, दुःखी हुन्छौँ। त्यो भएर पनि हो, प्लान त चाहिन्छ। त्यो भएर भिजन चाहिँ जुन संस्था छ जसले गर्नुपर्ने त्यो निकायले भिजन बनाएर प्लान गरेर ट्रेन्ड गराएर मान्छेलाई पठाउने हो कि ल्याउने हो कि के गराउने हो, दिने हो कि केही पैसा दिएर त्यसलाई काम गराउने हो कि, त्यस्तो कुरो गरियो भने साँगुरिएको कुरालाई अलिकति फराकिलो तहबाट अलिक फरक एङ्गलबाट हेर्न सकिन्छ।
कार्यक्रमको अन्त्यमा छोटकरीमा हामी समय पनि थोरै छ होइन, यहाँनिर अब तपाईँको कार्तिक 6 गतेदेखि वरिष्ठ बलराम चल्दैछ होइन, दयाङ राई पनि हुनुहुन्छ, तपाईँ पनि हुनुहुन्छ, रङ्गमञ्चको सहकर्मी, अहिले चलचित्रमा पनि तपाईँहरू धेरै फिल्महरूमा सँगसँगै देखिनुहुन्छ।
हजुर हजुर।
यो कस्तो चलचित्र हो, हेर्न किन जाने अन्त्यमा?
अन्त्यमा चाहिँ यो चलचित्र अब पछिल्लो समय अहिले देशको स्थिति हेरिरहँदा वरिष्ठ बलरामको टाइटलले के भन्छ भने वरिष्ठ भनिएर भित्री रूपमा कोमल भए पनि आवरणले वरिष्ठ देखिएर आफू वरिष्ठ भन्ने भ्रममा बस्नेहरूलाई ती बलराम जस्ता त्यस्ता पात्रहरू जो पात्रले ट्रिगर भइसकेपछि त्यो वरिष्ठ बन्ने प्रयास गर्छ बलराम जस्तो पात्र, त्यो बिचको लडाइँको कथा हो, सामान्य मान्छेको इमोसनल जर्नीको कथा हो। अनि एउटा परिवार नभएको, कर्मले जन्मले भन्दा कर्मले पालिएको एउटा व्यक्ति, त्यो व्यक्तिमा आउने मनोविज्ञान र व्यक्तिलाई पार्ने त्यो वरिष्ठ जस्तोकोले दिमागमा पार्ने असरले गर्दा सृजित भएको कथा हो वरिष्ठ बलराम। हेर्नुपर्ने कारण चाहिँ अब सिनेमा किन हेर्नै पर्छ भन्दा पनि तपाईँहरूलाई हाम्रो गीत ट्रेलरले छुन्छ र यो सिनेमामा पनि कहीँ न कतै हामी प्रतिपक्षमा बसेर केही न केही भनिरहेको हुन्छौँ, पात्रको मार्फतबाट, कलाको माध्यमबाट, बोल्नुभन्दा पनि अभिनयको मार्फतबाट गरिरहेको अवस्था हुन्छ। त्यो भएर हाम्रो पात्रले पनि कहीँ कहीँ समाजका केही चित्रहरू गर्छ, त्यो भएर हेरिदिनुपर्छ, हेर्नुहुन्छ। हेर्दाखेरि तपाईँको ट्रमा रिलिज होला, कहिलेकाहीँ आनन्द महसुस होला, कहिलेकाहीँ आइडिया होला होइन, त्यो नलेज पनि होला होइन, केही न केही त हुन्छ सिनेमा हेरिरहँदा, केही न केही त झुरै भए पनि केही न केही त सिकिन्छ होला होइन।
केही कुरा नलेज पनि देला होइन?
त्यो पनि तिहारको माहौल छ, भाइटिकाको दिन छ, सुन्दर दिन छ, उज्यालो दिन छ, टाइम मिलेसम्म हेरिदिनुहोस् भन्ने बाहेक अरू त हेर्नै पर्छ भन्दा पनि यसरी हेरिदिनु भयो भने खुसी लाग्छ भन्ने हो।
हुन्छ, यो महत्त्वपूर्ण समय र संवादका लागि धेरै धेरै धन्यवाद।
हस्, thank you so much.
दर्शकवृन्द, हामीसँग हुनुहुन्थ्यो कलाकार विजय बराल। चलचित्र क्षेत्रका विविध आयाममा केन्द्रित रहेर हामीले कुराकानी गऱ्यौँ।